सम्पूर्णलाई स्वागत छ। आज हामी एक्जामिनेसन भन्दा केही घन्टा मात्रै अगाडि अथवा चाहिँ अघिल्लो दिन यो भिडियो बनाइराखेका छौँ। यो चाहिँ बिबिएस सेकेन्ड इयर इङ्ग्लिसको चाहिँ बिजनेस कम्युनिकेसन भन्नेबाट सोध्ने भनौँ न है। क्वेसन नम्बर 12 मा हुन्छ र यो ग्रुप सीमा हुन्छ। यसलाई चाहिँ केस स्टडी क्वेसन भन्न सकिन्छ, किन भन्दाखेरि यसमा चाहिँ एउटा कुनै केस दिन्छ र त्यो केसलाई स्टडी गर्ने हो र त्योबाट चाहिँ सोधिएका दुईटा क्वेसनको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। र क्वेसन चाहिँ एकदमै लङ क्वेसन हो, 18 मार्क्स क्वेसन हुन्छ र त्यसलाई चाहिँ दुईटा क्वेसनमा चाहिँ डिभाइड गरेको हुन्छ। त्यो अनुसार चाहिँ हामीले यसलाई एउटा के भन्ने प्रब्लम सोल्भिङ अथवा चाहिँ समस्यामूलक प्रश्नको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र सबभन्दा पहिला विद्यार्थी साथीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा यो चाहिँ एउटा हेर्दाखेरि चाहिँ पुरै प्यासेजै आएको हुन्छ है। र प्यासेजै आइसकेपछि धेरैले के बुझ्नुहुन्छ भन्दा प्यासेजै पढेर त्यहीँबाट क्वेसनको आन्सर खोज्ने हो कि भन्ने पनि लाग्न सक्छ, तर त्यसो होइन है त। त्यो त्यहाँ भएको त्यहाँ एउटा केस हो, त्यहाँ एउटा सिचुएसन दिन्छ, त्यहाँ कुनै एउटा कन्डिसन दिन्छ, यस्तो यस्तो भयो भनेर दिन्छ र त्यो कुरालाई पढिसकेपछि तलपट्टि चाहिँ कुनै न कुनै एउटा समस्यामूलक क्वेसन सोध्छ र त्यो कुरालाई चाहिँ हामीले समाधान गर्नुपर्ने हुन्छ र त्यसको एन्सर चाहिँ जति पनि हामीले बिजनेस कम्युनिकेसन अन्तर्गत पढेका छौँ विभिन्न टपिकहरू होइन, कम्युनिकेसनका कुराहरू छ, बिजनेस कम्युनिकेसनका कुराहरू अथवा चाहिँ कम्युनिकेसनसँग रिलेटेड एथिक्सका कुराहरू होइन, रुल रेगुलेसनका कुराहरू हो, त्यो कुरालाई चाहिँ मिलाएर हामीले त्यो क्वेसनको चाहिँ एन्सर गर्नुपर्ने हुन्छ है। जस्ताको त्यस्तै प्याराग्राफ पढेर हामीले एन्सर खोज्न थाल्यो भने त्यो एन्सर पनि पाउँदैन र त्यो पूर्ण पनि हुँदैन भनेर बुझ्नु होला। र अर्को कुरा के छ भन्दाखेरि एक हिसाबले हेर्दाखेरि यो क्वेसन एकदमै गाह्रो क्वेसन जस्तो लाग्छ, किनभने केस स्टडी क्वेसन 18 मार्क्सको छ, तर यसलाई चाहिँ बुझेर तपाईँले गर्नुहुन्छ भने एकदमै सजिलो छ भनेर बुझ्नु होला है त। कसरी सजिलो छ भन्दाखेरि एउटा मैले दिएको सुझाव भनौँ होला त सजेसनलाई चाहिँ तपाईँले के सुन्नु छ भने त्यसको जुन टेक्स्ट दिएको हुन्छ, त्यो सिचुएसन दिएको हुन्छ, त्यसलाई चाहिँ मजाले पढ्नुहोस् एकछिनको लागि होइन, 5-7 मिनट चाहिँ मजाले पढ्ने र त्यसपछि चाहिँ बुझ्ने कोसिस गर्नु होला। र बुझिसकेपछि तलपट्टि दुईवटा क्वेसन सोधेको हुन्छ, त्यसको आन्सर दिनुपर्ने हुन्छ है त। त्यो बुझिसकेपछि कुनै पनि त्यसमा गाह्रो कुरै हुँदैन। अनि त्यसपछि तपाईँ आफ्नै तरिकाले पनि जुन जुन बिजनेस कम्युनिकेसनमा तपाईँले के के कुरा पढ्नु भएको छ त्यो क्वेसनसँग रिलेटेड कुराहरू होइन, थियोरीहरू, त्योबाट चाहिँ हामीले त्यो क्वेसनको चाहिँ आन्सर गर्नुपर्ने हो। त्यस्तो गाह्रो कुरा चाहिँ होइन भनेर बुझ्नु होला। अब हामी हेरौँ एक्जाम्पलबाट हामी जान्छौँ। जस्तो यो चाहिँ यो बोर्ड एक्जाममा सोधेकै क्वेसन हो, यहाँ हेर्नु होला। अब यहाँ के छ भने मेन म यो सबै कुरा पढेर भ्याउँदैन पनि, एकदमै लेन्दी हुन्छ क्वेसनको एन्सर होइन। अब के बुझ्नुहोस् भन्दाखेरि यहाँ हेर्नुहोस् 2 × 9 18 भनेको छ। पुरै क्वेसन यो केस पढ्ने हो र केसबाट चाहिँ लास्टमा दुईवटा क्वेसन सोधिएको हुन्छ। अब यो तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ, यहाँसम्म चाहिँ यो पुरै क्वेसन हो र लास्टमा दुईवटा छन्, ए र बी छ। अर्को कुरा तपाईँले के बुझ्नु होला भने यो चाहिँ सबैभन्दा सुरुमै टपिक हेरौँ, सर्भिलेन्स भनेको छ है, अथवा वर्क प्लेस सर्भिलेन्स। वर्क प्लेसमा चाहिँ कम्पनीहरूले अथवा अफिसहरूले आफ्ना वर्करहरूमाथि जुन सर्भिलेन्स गर्छ, निगरानी गर्छ होइन, त्यहाँ जस्तो सुपरभाइजरहरू राख्ने होइन, आफै पनि हेर्ने, सिसिटिभी क्यामेराहरू राख्ने, बार बार उनीहरूलाई चेक गर्ने, काम गरिरहेको छ कि छैन भनेर जुन भौतिक रूपमा अथवा चाहिँ विद्युतीय रूपमा दुइटै तरिकाले विभिन्न कामदारहरूमाथि होइन, म्यानेजरै माथि पनि भनौँ न, एउटा सिइओले अथवा त्योभन्दा पनि माथि, सिइओभन्दा पनि माथि अझै कुनै एउटा कुनै कम्पनीको एउटा बोर्ड हुन्छ है, बोर्ड अफ डिरेक्टर्स होला, उनीहरूले पनि उनीहरू सिइओलाई समेत के गरेर हुन्छ, निगरानी राखेको हुन्छ। उसका कामहरू हेर्ने, उसको व्यवहारहरू हेर्ने, उसका डे टु डे एक्टिभिटीहरू हेर्ने होइन। जस्तो हाजिरा लगाउने भन्छौँ नि हामी, एटेन्डेन्स गर्ने, त्यो एटेन्डेन्स पनि एक किसिमको चाहिँ के हो, सर्भिलेन्स हो, निगरानी हो। त्यो कति बजे आयो, कति बजे गयो, हो यी विभिन्न खालका सर्भिलेन्सले गर्दाखेरि अब यहाँ दुईवटा कुरा उसले भित्रै दिएको छ। एउटा कुरा चाहिँ वर्करहरूमा नराम्रो अथवा नेगेटिभ खालको इफेक्ट पर्छ, जसले गर्दाखेरि उनीहरूको जुन स्पिडले चाहिँ उनीहरूले काम गर्न सक्छन् र त्यो काममा चाहिँ उनको के भन्ने त्यसलाई एउटा कमी आइराखेको हुन्छ भन्ने छ भने अर्कोतिर चाहिँ अफिसियल रूपमा हेर्ने हो भने कुनै कर्मचारी चाहिँ कामचोर भन्छौँ नि हामी होइन, काम गरे जस्तो मात्रै गर्ने तर नगर्ने, अफिस ढिला आउने, चाँडै जाने, यी विभिन्न खालका कुरामा चाहिँ फेरि त्यो सर्भिलेन्सले पनि राम्रो पनि बनाउन सक्छ होइन भन्ने कुरा चाहिँ यसमा दिएको छ। जसको जब अटोनोमीका कुराहरू, मान्छेको एउटा के भन्छ स्वतन्त्रताका कुराहरू होइन, उसले चाहिँ एउटा एउटा प्राणीको रूपमा चाहिँ जस्तो हामीले The etiquette of freedom भन्ने जुन एउटा हामी पाठ पढ्छौँ त्यो भिजनमा हो, त्योबाट पनि यहाँ केही कुरा हामी मिसाउन सक्छौँ। यी विविध कुराहरूले अनावश्यक कन्ट्रोल, अनावश्यक रिस्क होइन, अनावश्यक अपरेसनहरू, विभिन्न खालका कुराहरू जस्तो टेक्नोलोजीको कारणले गर्दाखेरि मान्छेले आफैले गर्ने जुन सर्भिलेन्स छ हो, त्यो सर्भिलेन्सको आधारमा यहाँ केस दिएको छ है, त्यो कन्डिसन यहाँ त्यो हो। अब भने त्यो कन्डिसनमा रहेर तल क्वेसन सोधेको छ, हेर्नु होला है। So work place surveillance is very common in the modern work stations, जहाँ पनि छ होइन। जस्तो फिजिकल रूपमा चाहिँ लेबरर काम गर्नुपर्ने ठाउँमा चाहिँ सुपरभाइजरहरू राखेका हुन्छ होइन, उनीहरूले चाहिँ स्ट्यान्ड बाई उभिएर चाहिँ मान्छेहरूको काम हेर्छन् भने अन्य अफिसहरूमा चाहिँ अहिले सिसिटिभी क्यामेराबाट ठाउँ ठाउँमा चाहिँ मान्छेहरूको कामको सर्भिलेन्स हुन्छ अथवा निगरानी हुन्छ। Do you think it is ethical to surveil workers in the company, explain your answer भनेको छ। हेर्नु है, यहाँ के बुझ्नु पऱ्यो भने अब क्वेसन सर्भिलेन्स त जुनसुकै ठाउँमा पनि छ अहिले, तर त्यो सर्भिलेन्स गर्नु, त्यो निगरानी राख्नु तपाईँको विचारमा चाहिँ त्यो एथिकल हो भने हो भन्नु पऱ्यो, त्यो अनुसारको आन्सर दिनु पऱ्यो। किन हो त भन्नु पऱ्यो भने होइन हो भने होइन भने, जस्तो कि तपाईँ हो भन्न सक्नुहुन्छ, किन हो भन्न सक्नुहुन्छ भने जस्तो वर्क प्लेसमा चाहिँ अहिले सर्भिलेन्स भने काम कम गर्यो भन्ने तरिकाले मात्रै हुन्छ होइन, काममा विभिन्न किसिमका चाहिँ समस्याहरू आइपर्न सक्छन्, प्रब्लमहरू आइपर्न सक्छन् होइन, त्यहाँ विभिन्न खालका रिस्कहरू आइपर्न सक्छन् र त्यो रिस्क म्यानेजमेन्टको सिस्टममा चाहिँ जब सर्भिलेन्स हुन्छ, जस्तो सिसिटिभी क्यामेरा राखेर हुन्छ माथिल्लो बोर्डले, उनीहरूले त्यो कामलाई चाहिँ सहायता गर्न सक्छ। त्यहाँ कुनै चोरीका कुरा होलान् होइन, स्टिल थेफ्टका कुरा होलान्, त्यति बेला पनि त्यो सर्भिलेन्सले चाहिँ राम्रो काम गर्न सक्छ होइन। अथवा मान्छेलाई चाहिँ आफ्नो काम देखाउने होइन, धेरै मान्छे त के हुन्छ भने काम गरेर काम देखाएर प्रमोसन हुने खालको हुन्छ, त्यति बेला चाहिँ त्यो सर्भिलेन्सले गर्दाखेरि आफूभन्दा माथिल्लो इम्प्लोइहरूले देखिरहेको हुन्छ र त्योबाट चाहिँ उसको प्रमोसनका कुराहरू हुन्छन्, त्यो राम्रो हो। तर अर्को हिसाबले नेगेटिभ तरिकाले तपाईँ एक्सप्लेन गर्नुहुन्छ भने त्यो एकदमै नराम्रो पनि हो। कुनै मान्छेले चाहिँ एउटा उसले चाहिँ के भन्ने मानवीय स्वतन्त्रताको कुराहरू होइन, एउटा व्यक्तिगत भनौँ न पर्सनल इन्डिपेन्डेन्सका कुराहरूकोबाट हेर्ने हो भने यो एकदमै नराम्रो पनि हो भन्ने हो है त। किन नराम्रो हो भन्दाखेरि कुनै पनि व्यक्तिले स्वतन्त्र रूपमा कसैको निगरानीमा नबसिकन होइन, उसले चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाउनु पनि अधिकार हुन्छ। उसका त्यसका विविध व्यक्तिगत कुराहरू पनि हुन सक्छन् होइन, ती व्यक्तिगत कुरालाई समेत त्यो सिसिटिभी क्यामेराबाट अथवा कुनै अन्य माध्यमबाट 24 घन्टा ऊ त्यो माथि चाहिँ फोकस हुन्छ भने त्यो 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 मान्छेलाई चाहिँ एक किसिमको के हुन्छ, त्यो भायोलेन्सै हुन्छ। त्यसले त्यसको वर्क प्लेसको जुन एउटा एक्सपर्टाइज हुन्छ, एउटा स्किल हुन्छ, त्यो बिस्तारै घट्दै जान्छ। म काम गरिरहेको छु तैपनि म माथि बारम्बार सर्भिलेन्स हुन्छ, निगरानी हुन्छ, मलाई चाहिँ हेरिरहेको छन्, म एउटा कामचोर भएको तरिकाले भन्ने उसको मनमा चाहिँ एउटा नेगेटिभ कन्सेप्ट पनि बढ्न सक्छ। त्यसरी चाहिँ त्यो नराम्रो हो, त्यो एथिकल हो कि होइन भन्ने कुरा हुन्छ। जस्तो अब एथिकल केले बुझ्ने भन्दाखेरि ethics always depends on law and regulations, rule रेगुलेसनमा चाहिँ एथिक्स हुन्छ। अब अहिले के हुन्छ भने अहिले प्रत्येक अफिसमा चाहिँ सिसिटिभी क्यामेरा छ, त्यहाँबाट सर्भिलेन्स हुन्छ। त्यो सिसिटिभी क्यामेरा चाहिँ साइबर ल अनुसार होइन, प्रहरी चौकीबाट हो कि अथवा चाहिँ प्रहरी उबाट चाहिँ स्वीकृति लिएर चाहिँ उनीहरू राख्नुपर्ने हुन्छ र त्यो अनुसारले राखेको हो भने त्यो के हुन्छ, एथिकल पनि हुन्छ भन्ने कुरा। यो दुइटै कानुनी तरिकाले र व्यक्तिगत तरिकाले र त्यो सबै तरिकाले चाहिँ तपाईँले यस अर नो दुइटै तरिकाले एन्सर दिन सक्नुहुन्छ। ए फर इक्जाम्पल बी हेरौँ है, assume that you are the managing director of a company, what strategy would you adopt to make sure all the staff in the office are working as per the spirit of the organization हो। यदि तपाईँ कुनै पनि एउटा कम्पनीको म्यानेजर हुनुहुन्छ भने सबै त्यहाँ कामदारले चाहिँ राम्रो तरिकाले अथवा कम्पनीको स्पिरिट अनुसार काम गरिरहेछन् भन्ने कुरा कसरी पत्ता लगाउनुहुन्छ भन्ने छ है। अब यसको लागि चाहिँ तपाईँको सर्भिलेन्सै गर्नुपर्छ, चेकै गर्नुपर्छ, हेरिराख्नै पर्छ भन्ने छैन। किन भन्दाखेरि एउटा तपाईँ म्यानेजर हुनुहुन्छ भने म्यानेजरको तरिकाले चाहिँ उसलाई तपाईँले एउटा प्लान दिने हो होइन, अथवा एउटा टार्गेट दिने हो र त्यो टार्गेट मिट गर्छ भने त्यो कम्पनीमा चाहिँ कम्पनीको मान्छेहरूले त्यो अनुसारको टार्गेट अनुसार काम गरिरहेछन्। अनि उसको क्वालिफिकेसन हेर्ने, उसको चाहिँ स्पिरिट हेर्ने, उसको स्पिड हेर्ने होइन, उसको चाहिँ के भन्ने त एक्सपिरियन्सका कुरा हेर्ने अथवा उसले चाहिँ वर्क प्लेसमा चाहिँ गर्ने जुन बिहेभियर छ त्यो बिहेभियर मात्रैबाट पनि हामी के गर्न सक्छौँ, उसले चाहिँ राम्रो तरिकाले काम गरिरहेछ भन्ने। र मेन रूपमा चाहिँ वर्क प्लान हो है त, अथवा चाहिँ वर्कको टार्गेट हो। त्यो टार्गेट चाहिँ कुनै न कुनै इम्प्लोइलाई दिने अथवा सबैलाई दिने र त्योबाट चाहिँ उसले आफ्नो काम पुरा गर्छ, आफ्नो टार्गेट पुरा गर्छ भने जुन एउटा कम्पनीले आफ्नो स्पिरिट राखेको हुन्छ त्यो स्पिरिट पुरा भएको चाहिँ हामी हेर्न सक्छौँ अथवा थाहा पाउन सक्छौँ, न कि सिसिटिभी क्यामेरा मात्रै पनि लाउनुपर्छ।
भन्ने कुरा चाहिँ बीमा दिएको हो। त्यही कुरालाई चाहिँ हामीले अलिकति घुमाउरो तरिकाले लेख्यो भने दुईटैको आन्सर आउँछ र केही हदसम्म चाहिँ यो क्वेसनको आन्सर तपाईँ माथि सिचुएसनबाटै पनि केही कुरा चाहिँ लिन पाउनुहुन्छ है त। यो चाहिँ लगभग 2 वर्ष पहिला चाहिँ बोर्ड एक्जाममै सोधेको क्वेसन हो यो है। अब अर्को हेरौँ, मैले यो मोडल क्वेसन मात्रै देखाउन खोजेको हो। यहाँ सुरुमा चाहिँ यो कोर्स चेन्ज भइसक्यो पछिको सुरुको मोडल क्वेसन हो यो चाहिँ। यहाँ मोडलमा चाहिँ गेमिफिकेसनको कुरा गरेको छ कि है। विभिन्न चाहिँ एपहरू हुन्छन् अथवा अहिले मार्केटिङ एपहरू हुन्छन् अथवा विभिन्न खालका एपहरू हुन्छन् अथवा कुनै कम्पनीले डेभलप गरेका चाहिँ एप्लिकेसनहरू छन्। ती एप्लिकेसनले चाहिँ मान्छेलाई अथवा कन्ज्युमरलाई अथवा चाहिँ कस्टमरलाई चाहिँ भुल्याइराख्नको लागि अथवा चाहिँ त्यही रिलेटेड भएर राखिराख्नको लागि चाहिँ गेमिफिकेसनका कुराहरू ल्याउँछन् भन्ने हो है। त्यो गेमिफिकेसन ल्याइसकेपछि मान्छे जानिने अथवा नजानिने तरिकाले त्यहीँ के हुन्छ, भुलिराख्छ, जसले गर्दाखेरि कम्पनीलाई चाहिँ केही हदसम्म त्यो राम्रा गेमहरू अथवा चाहिँ राम्रा खालका चाहिँ फिचरहरू छन् भने कम्पनीलाई पनि फाइदा पुग्छ होइन, कस्टमरहरू बढ्ने पनि भयो। र अर्कोतर्फ के हो भने नर्मल रूपमा चाहिँ एउटा उमेर पुगेका मान्छेहरू छन्, यहाँ मिलेनियल जेनेरेसन भनेको छ, जस्तो हामी जेनजी भन्दा पनि अब माथिल्लो अघिल्लो पुस्तालाई चाहिँ मिलेनियल भन्छ। हो त्यो जेनेरेसनका मान्छेहरू चाहिँ गेमिफिकेसनमा अथवा चाहिँ गेममा चाहिँ एकदमै फोकस्ड हुन्छन् है। भने उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने, उनीहरूको एजुकेसन रूपमा हेर्ने हो भने अथवा अन्य कुनै कुराबाट यसलाई हेर्ने हो भने त्यो एउटा घाटाको विषय पनि हो, किनभने गेममा भुलाइराख्ने जसले गर्दाखेरि उनीहरू त्यसैमा लाग्छन् भन्ने खालको सिचुएसन त्यहाँ दिएको छ। अब त्योलाई हेरौँ है। Gamification is about influencing employee and customer behavior in ways that benefits a company. Is that ethical? Explain your answer. सबै एथिक्स सम्बन्धी जुन हामीले बिजनेस कम्युनिकेसनको लास्ट पार्टमा चाहिँ एथिक्सको बारेमा पढ्छौँ त्यहाँ है, प्रोफेसनको बारेमा होइन अथवा एटिकेट का कुराहरू पढ्छौँ, त्यहाँबाट चाहिँ यहाँ मेन कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब हेरौँ गेमिफिकेसन के छ भने इन्फ्लुएन्सिङ हुन्छ, इम्प्लोइहरू त्यहाँ लागिराख्ने, काम गरिराख्ने, कस्टमर पनि त्यहाँ झुन्डिराख्ने खालको त्यो गेम खेलेर हुन्छ कि अथवा के गरेर हुन्छ अथवा त्यो त्यसका फिचरहरूमा चाहिँ मान्छेहरू डुबिराख्ने हुन्छ होइन। त्यसले कम्पनीलाई चाहिँ कुनै न कुनै हालतबाट चाहिँ बेनिफिट गरिराखेको हुन्छ होइन। जस्तो नर्मल रूपमा भन्ने हो भने त्यहाँ पोइन्ट्सहरू पाउनु, जस्तो हामी ई सेवाकै कुरा गर्दाखेरि पनि हामी ई सेवाबाट चाहिँ कुनै एउटा काम गरेर कसैलाई पैसा ट्रान्सफर गऱ्यो भने त्यहाँ पोइन्टहरू के हुन्छ जोडिन्छ हाम्रो है, त्यो पोइन्ट आउँछ, त्यहाँबाट प्राइसका कुराहरू भनेको छ, यो काम गऱ्यो भने यति प्राइस, जस्तो अहिले याङ्गोकै कुरा गऱ्यो नि यति ट्रिप गऱ्यो भने यति बेनिफिट के भन्छ बोनस आउने भन्छ। यस्ता खालका कुरालाई हामी के भन्छौँ गेमिफिकेसन प्लस कम्पनीको हिसाबले हेर्ने। जस्तो त्यहाँ मान्छे झुन्डिराख्यो भने त कम्पनी त अटोमेटिक रूपमा बेनिफिट भयो हो। त्यो काम गर्नु आफ्नो कम्पनीको फाइदाको लागि होइन, कम्पनीको बिजनेसको फाइदाको लागि गेमिफिकेसनका जस्ता कामहरूले इम्प्लोइलाई अथवा कस्टमरलाई मेन रूपमा चाहिँ जस्तो मिलेनियल ग्रुप भने नि त जेनेरेसन होइन, हो त्यो अवस्थाका मान्छेलाई चाहिँ त्यहाँ झुन्ड्याइराख्नु के त्यो एथिकल हो भन्ने कुरा चाहिँ यहाँ सोधेको छ। अब तपाईँ एथिकल हो, नैतिक रूपमा चाहिँ राम्रो हो भन्नुहुन्छ भने त्यो तरिकाले पनि जान सक्नुहुन्छ। किन भन्दाखेरि गेमिफिकेसन 100% गलत त होइन, त्यहाँबाट पनि मान्छेहरूले विभिन्न सिकेर हुन्छन्। जस्तो यो स्पेलिङका कुराहरू गर्दाखेरि होइन अथवा मिनिङसँग रिलेटेड गेमहरू खेल्ने विभिन्न एपहरू बनाएर हुन्छन् मान्छेले, त्यो दुइटै हो, एउटा बिजनेस पनि हो भने अर्को कुरा पनि लर्निङ पनि हो। लर्निङको तरिकाले हेर्ने भने तपाईँ राम्रो हो पनि भन्न सक्नुहुन्छ, तर बिजनेस मात्रै हो भने मान्छे त्यहीँ झुन्डिराख्ने होइन। अनि त्यो कारणले गर्दाखेरि मान्छेको पढाइदेखि लिएर मान्छेको इकोनोमिक्सका कुराहरूदेखि लिएर मान्छेको पर्सनल बिहेभियरमा चाहिँ चेन्ज हुने होइन, उनीहरू चाहिँ इन्ट्रोभर्ट हुने, मान्छेसँग कुरा नगर्ने, त्यहीँ झुन्डिराख्ने तरिकाको तर्फबाट हेऱ्यो भने त्यो नराम्रो पनि हो। यो तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। क्वेसनको मोडालिटी सेम हो, फेरि हेर्नु है बीमा पनि assume a company provides a job search game app that helps you navigate your way through applying for a job, explore various job openings and standard what it would be like to work there. Would the app make you feel more positively about company, or would you find that using a game for this purpose would trivialize something as important as your job search? Explain your answer भनेको। अब के हो भने यहाँ जस्तो विभिन्न कम्पनीहरूले एउटा जब पोर्टलहरू खोज्छन् र त्यो जब तपाईँले जब जबको बारेमा अप्लाई गर्नको लागि विविध गर्नको लागि त्योभन्दा पहिला तपाईँले विभिन्न स्टेपहरू पुरा गर्नुपर्ने हुन्छ अथवा विभिन्न कामहरू गर्नुपर्ने हुन्छ भने हो त्यो गर्नु राम्रो हो त होइन? तपाईँलाई के लाग्छ, त्यो पोजिटिभ लाग्छ कुनै कम्पनीले कुनै जबसम्म पुग्नको लागि अथवा कुनै मान्छेलाई जब प्रोभाइड गर्नको लागि अथवा त्यस्ता जब पोर्टल टाइपका चाहिँ कम्पनीहरू छन् भने उनीहरूले चलाउने जुन अहिले एप्लिकेसनहरू छन् त्यो एप्लिकेसनले चाहिँ विभिन्न गेम खेलाउने, त्यो गेमबाट चाहिँ त्यहाँ एङ्गेज भइसकेपछि उनीहरूको पैसा आउने टाइपको हुन्छ। त्यहाँबाट मान्छेहरूलाई चाहिँ इन्कम गराउने, के अरे कम्पनीलाई चाहिँ इन्कम हुने खालको काम गराउने, के त्यो राम्रो हो, एथिकल रूपमा राम्रो हो कि होइन, त्यस्ता चाहिँ जब पोर्टलका कुराहरू त्यो राम्रो हो कि होइन भनेर तपाईँले यसरी चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। भने अब यो दुईवटा कुरा बुझिसकेपछि तपाईँले के बुझ्नु होला भने सबभन्दा पहिला त क्वेसनलाई पढ्नुहोस्। क्वेसन पढिसकेपछि त्यसमा चाहिँ मेन सिचुएसन के हो त, के समस्या हो त भन्ने कुरा बुझ्नुहोस् है। अनि त्यो बुझिसकेपछि चाहिँ क्वेसनको आन्सर दिनु होला। एकदमै छोटो समय छ यो तपाईँले भिडियो हेरिसकेपछि मलाई रिप्लाई गर्ने पनि तपाईँलाई टाइम हुँदैन, भोलि जाँच छ। सबैलाई चाहिँ बेस्ट अफ लक भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much.